हाई गाइज, आज हामी चाहिँ चोभार घुम्न आएको छौँ। टक्क लाएर मन्जुश्री पार्क। हामी अब मन्जुश्री पार्क जाँदैछौँ। यसरी काठमाडौँ उपत्यकाबाट एकदमै नजिक। अनि ल यो सब देखिरहनु भएको तपाईँहरूले काठमाडौँ उपत्यका हो। एकदमै राम्रो नजिक, गेट टुगेदर गर्न, पिकनिक खानको लागि एकदमै राम्रो ठाउँ यो चाहिँ। हजुरहरू पनि काठमाडौँ उपत्यकाभित्रै हुनुहुन्छ भने घुम्न आउन सक्नुहुन्छ यो ठाउँमा चाहिँ।
घुम्न आउनुहोस्।
यहाँ चाहिँ एकदमै सुन्दर शान्त वातावरण छ। बाइकहरू पार्किङ गर्ने माथि पनि छ, यहाँ पनि छ। अब हामी चाहिँ यहाँ टिकट काट्नको लागि जाँदैछौँ। अब यहाँ हामीले खोइ त टिकट काट्ने दाइ नै हुनुहुँदो रहेनछ त।
वाउ वाउ, मलाई फोटो खिचाइदेऊ न।
सुन्दर, एकदम एकदम दामी। ल हेर्नु यहाँ कस्तो राम्रो फुल फुलिरहेछ, सूर्यमुखी फुल। यहाँ हेर्नु त, ल साथीहरू हेर्नुहोस् है, एकदमै दामी फुल फुलिरहेछ।
मेरो फोन ब्याट्री
मन्जुश्री पार्कमा छौँ हामी चाहिँ। टिकट काट्नु पर्ने हो यहाँ आज, खै टिकट काट्ने मान्छे चाहिँ देखिनँ मैले, हुनुहुन्छ होला। एकदमै यो चाहिँ चोभारमा रहेको मन्जुश्री पार्क, हरियाली गार्डन सहितको। ल हेर्नुहोस्,
भयो, अब नगर।
ओ माथि त्यो गुम्बा चाहिँ अहिले खुलिसकेको छैन, पछि पछि। हेर्नुहोस् न सूर्यमुखी फुल म हजुरहरूलाई यसरी देखाउँछु। डस्टबिन प्रयोग गर्नुहोला भनेको छ यहाँ चाहिँ। तिम्रो मन्जुश्री पार्क, मन्जुश्रीको मूर्ति हो, घाम लागेपछि खुलेको आकाश।
यताको छ जान्नु।
यहाँ चाहिँ दुईजनाको मूर्ति पनि रहेछ, शुक्रसागर श्रेष्ठ। एकदमै रमाइलो,
तिमी फुर्की नखिचेको नि।
धेरै नै राम्रो। कता हामीले त टिकट काटेनौँ त आज। ल यहाँ बसेर दुईजना, हामी दुईजना हो, टिकट काटेको छैन हामीले, कहाँ काट्ने।
छैन, त्यहाँ लिँदा हुन्छ नि, भयो निस्किँदाखेरि।
सूर्यमुखी एकदम फुलिरहेको रहेछ अहिले चाहिँ। ल हेर्नु यहाँबाट यस्तो दामी। अब के तपाईँहरूलाई म भिडियोहरू खतरा खतरा देखाउँछु। हजुरहरू पनि काठमाडौँ भ्यालीभित्रै हुनुहुन्छ भने एक दिन गेट टुगेदर गर्न साथीभाइहरूसँग आउन सक्नुहुन्छ। यहाँ नजिकै रहेको तल आदि माथि आदिनाथ मन्दिर पनि छ, अनि यहाँनिर तल जलविनायक मन्दिर छ, अनि यतापट्टि हो भ्याली होपील्यान्ड, त्यहाँनिर स्विमिङहरू गर्ने बच्चाहरूको लागि चाहिँ खेल्नको लागि एकदमै उ छ। यहाँबाट टक्क काठमाडौँको भ्यू देखिन्छ।
प्रार्थना सुनिकन त्यो आशिष भएको छ। परमेश्वर पिता, जुन छोरीको जीवन तपाईँले परमेश्वरले काम गर्नुभएको होस् प्रभु।
ओ यतापट्टितिर टौदह छ, यतातिर
उहाँ जाँदै हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले सुरक्षा गर्नुभएको होस् प्रभु। हिँड्दा अनि हरेक कुरा गर्दा कति समय अनि प्रभु आर्थिकहरूको।
भयो। अब हामी यता डाँडाबाट पनि यता हेऱ्यौँ, यसरी डुल्यौँ। देख्न सक्नुहुन्छ चोभारको डाँडा सर।
म चाहिँ यसरी आज चोभारमा घुम्न आएको। एकदम पानी परेपछि कता जाऊँ कता जाऊँ भयो, त्यही भएर यसरी घुम्न आएको। सुन सुन बैमानी, कसले केटाले हेरे केटीले हेऱ्यो।
कति हेरे क्या
सुन सुन बैमानी तिम्रै माया।
यहाँ चाहिँ मेरो फोटो सेसन हुँदैछ।
ल बस।
हामी चाहिँ चोभार घुमिसके पछाडि यहाँनिर चटपटे खायौँ। चटपटे मिठै बनाउनु भएको थियो दिदीले।
कति गर्मी के।
यो चोभारको डाँडाबाट देखिएको काठमाडौँ सहरको दृश्य हो। यहाँनिर चाहिँ एकदमै धेरै राम्रो दृश्यहरू हामीले देख्न सक्छौँ। यो देखिरहनु भएको चाहिँ काठमाडौँ सहर हो। यति धेरै राम्रो देखिन्छ पानी परेपछिको यो खुलेको आकाश सँगै देखिएको यो दृश्य हो। मैले हजुरहरूलाई पनि देखाउँदैछु। त्यो देख्नुभएको नखुको कोरिडोर हो। यहाँबाट देखिरहनु भएको नखु खोलाको कोरिडोर हो। यहाँनिर चाहिँ यस्तो छाप्राहरू राखेर पसलहरू छ, बाइक पार्किङहरू यहाँ गरेर अनि यहाँबाट हामी जान सक्छौँ। यहाँबाट सबै चोभारको एरिया हो।